हेलो सबैजनालाई नमस्ते। आज हामी ब्युटी क्विन भएर कहाँ जाँदैछौँ अलिला?
हामी आज भेडेटार जाँदैछौँ।
आज हामी ब्युटी क्विन भएर चाहिँ हेर्नुहोस् त, यो चाहिँ लीला, म चाहिँ कुखुराको फिला। हामी जाँदैछौँ आज भेडेटारमा हाम्रो लास्ट साकेला रहेको छ। हामी चाहिँ भेडेटारवासी नै हो, हाम्रो घरहरू चाहिँ माथि नै छ, त्यही भएर हामी चाहिँ जाँदैछौँ आज लास्ट साकेला मनाउनलाई। म लिलासँग गएको, रोजन सर चाहिँ सबैले सोध्नु होला किन नलगी गएको भनेर, किनकि रोजन सर चाहिँ बिरामी भएर अलि सुतिरहनु भएको छ, त्यही भएर हामी मात्र दुईजना फेरि जाँदैछौँ। बाटोमा देखाउँदै लान्छौँ, भरे कस्तो छ साकेला हेरिदिनु होला। Bye bye. We on the way, हामी जाँदैछौँ, कस्तो हुन्छ हाम्रो भ्लग हेरिदिनु होला सबैजनाले। ल हेर्नुहोस्, हाम्रो साथीहरू पनि आउँदै हुनुहुन्छ पछाडिपट्टि। यो चाहिँ हाम्रो 15 नम्बर वडाको साकेला पार्कको साथीहरू हो, उहाँहरू आउँदै हुनुहुन्छ। आज हाम्रो भर्खर जाँदैछ है, हाम्रो 15 नम्बर वडाको साकेला खतरा जाँदैछ, हामी पनि जाँदैछौँ यसरी। लिला पनि आज खतरा नाच्दैछ। लिला आज कस्तो साकेला नाच्दैछ हेरौँ है साथीहरू। सुनसरी अनलाइन टिभीको साथी हेरौँ है कसरी नाच्दैछ आज हाम्रो। लिएर जाँदैछ नै यी साथीहरू सब 15 नम्बर वडा धरानको हाम्रो साकेला नाच्ने साथीहरू उहाँहरू सबजना। कुहिरोमा हामी चाहिँ कुहिरोभित्र जाँदैछौँ, कुहिरोभित्र हामी कुहिरेनी भएर हामी पछि गर्दै हामी यस्तो कुहिरो लागेको ठाउँमा यसरी।
कस्तो राम्रो।
ल हेर्नुहोस् त, यी हाम्रो हामी यसरी जाँदैछौँ कुहिरोभित्र, बादलभित्र, छुट्टै मजा पनि। Oh my God.
यसलाई चाहिँ छुट्टै बनाउनु न, स्टोरी राख्नुपर्छ। यसलाई पुरा त्यहाँ पज गरेर क्या आफ्नै अर्को स्टेप गर्नु न।
अर्को स्टेप किन
आयो है कुहिरो बिचमा हामी छौँ।
हामी कुहिरोभित्र हिँड्दैछौँ, कहाँ छौँ हामीलाई नै थाहा छैन। कुन ठाउँ हो यो, कुन जङ्गल हो यो?
मनाङ मुस्ताङ जाँदैछौँ।
मनाङ मुस्ताङ जाँदैछौँ हामी, मनाङ मुस्ताङ,
मनाङ मुस्ताङ जाँदैछौँ।
मनाङ मुस्ताङ जाँदैछौँ है हामी, मनाङ मुस्ताङ साकेला नाच्नु जाँदैछौँ मनाङ मुस्ताङ राईहरू नभएको ठाउँमा। ल हामी चाहिँ अहिले भेडेटार आइपुग्न लाग्यौँ, तर खोइ त कुन चाहिँ लोकेसनमा आइपुग्यौँ थाहा भएन। Oh my God. लु, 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 लु। ए हाम्रो नानाहरू पनि जाँदै हुनुहुन्छ, 15 नम्बर वडाबाट आउँदै हुनुहुन्छ साकेला नाच्नको लागि। हामी साकेला त नाच्दैछौँ, बाटोमा कुहिरोसँग पनि नाच्दैछौँ, हामी खेल्दैछौँ।
भयो।
के उही फोनमा त कति उज्यालो देखिन्छ, तर हाम्रो रियलमा कति अँध्यारो छ के।
ए मेरोमा चाहिँ देखिन्छ होला, तपाईँको आइफोन छ क्या, त्यही त्यस्तो भएको होला।
ए ल भेडेटार पुग्यौँ है हामी चाहिँ फाइनल्ली अहिले भेडेटार पुग्यौँ।
खोइ
अब त्यहाँदेखि पनि हाम्रो साकेला पार्क चाहिँ अलि माथि छ, साकेला थान कस्तो छ त्यहाँको माहौल हामी देखाउँदैछौँ, देखाउनेछौँ, हेरिदिनु होला सबैजनाले, रमाइलो गरिदिनु होला। आजको विषेश अतिथि चाहिँ हुनुहुन्छ पूर्व मन्त्री सुदन किरातीज्यू। उहाँले अघि सबै कुरा बोलिसक्नु भयो होला। अब यसो भेटिएछ भने एक दुई क्लिक फोटो खिचेर भिडियो खिचेर आउँदैछौँ। के गर्नु अब ढिलो पुग्यो त होइन, अहिले ठ्याक्कै 1 बज्न लागेको छ।
खोइ हामी एक 12:48,
ल हामी अहिले भेडेटारको गेटमा छौँ, गेटमा पुग्यौँ। हाम्रो साकेला माथि नाच्दैछन्।
12:48मा यहाँनिर।
यो चाहिँ हाम्रो भेडेटार बजार। भेडेटार बजारमा चाहिँ यसरी एकदमै कुहिरो लाग्छ, पानी पर्छ, चिसो छ। धरान पुरै पोलेर तातो तातो भएर आएको थियौँ, यहाँ चाहिँ यस्तो चिसो छ।
माथि चाहिँ खतरा भएको थियो हाम्रो।
कता हो नाच्ने?
अब सायद उता लेफ्टै लेफ्ट हिँड।
यता यता हो, यता यता।
उतै स्कुटी गएको बाटो हिँड न, लेफ्ट Left left. हाम्रो साकेला थान चाहिँ यता छ, स्काई ब्रिजको छेउमा।
ए
हाम्रो नाना पुङमा नाना पो भन्नु, कसले पो पुङमा नाना भन्छ नि।
के भन्नु?
ल हामी चाहिँ आइपुग्यौँ है फाइनल्ली। अब यहाँ welcome गर्दैछन् हाम्रो केटाकेटीहरूले, welcome गर्दैछ आउनेहरू सबैलाई प्रायः यसरी नै welcome गर्छन्। ल हाम्रो सुदन किराँती welcome गर्दै हुनुहुन्छ। ल हाम्रो सुदन किराँती सर पनि दाजै पनि आइपुग्नु भयो। ल welcome छ, welcome छ।
कसरी आउनुभयो?
मामा आरामै हुनुहुन्छ?
भाग्यमान कसरी आउनुभयो?
ठिक छ। सेवा दाजै सेवा। भर्खरै आइपुगेको, ल हिँड्नु, हामी पनि भर्खरै आइपुगेको। हाई सेवा भइहाल्यो नाना, सेवा सेवा।
को आउनुभयो? को आउनुभयो?
म साथीसँग आएको।
ल आउनुहोस् न।
कस्तो छ आजको माहौल? सँगै आएको नि, कस्तो छ आजको माहौल? यस्तो रहेको छ है त यसपालिको हाम्रो।
राम्रो
ल हेर्नुहोस् त, हाम्रो चाहिँ भेडेटारमा यस्तो यो के भन्छ अरे सरुवा ल्याइदिन्छ। अनि त्यसपछि यो चाहिँ चिकन हो, म चाहिँ बफ खाँदिनँ, त्यही भएर चाम्रे अनि गुन्द्रुकको अचार।
म भेज है। ना भेज मात्रै छ, गुन्द्रुक मात्रै छ भेज त केही
हुन्छ हुन्छ, अब खाउँ है त।
अहिले
अहिले चाहिँ खाना खाजा के भन्नु, खाने टाइम आइरहेछ यसरी। लीला चाहिँ भेज हो, लीलाको चाहिँ माम यस्तो छ, मेरो चाहिँ यस्तो छ। खानाको लाइन लागि लाइन बस्दै हुनुहुन्छ।
र सम्पूर्ण
धेरै कुराहरू व्यक्त गर्नु हुने नै छ, तर मलाई लागेको एउटै मात्रै कुरो, एउटा यो गीतले मलाई मेरो मन छुएको छ। नेपाली हामी रहन कहाँ कतै नरहे भन्ने एउटा शब्दले मलाई अलिकति छुएको। वास्तवमा नेपालै नरहँदाखेरि नेपालीहरू रहने त कहाँ होला भने जस्तो हामी विभिन्न जातिहरू हामीले आफ्नो कला संस्कृतिलाई आफ्नो जातमै चिनाउनका लागि त हामीले आफ्नो आफ्नो कला संस्कृतिहरू त बिर्सिनु भएन। कला र संस्कृति बेगरको हामी हाम्रो जात, हाम्रो धर्म र संस्कृतिलाई बिर्स्यौँ भने त हामी आफू आफैमा बाँचेको औचित्य पनि हुँदैन होला। आफै भुलिएको हुन्छ, आफू बाँच्नुको औचित्य पनि हुँदैन भन्ने भनेका साथ यो 27 वर्ष यहाँहरूले मान्दै आउनुभएको यो उधौली चाड अथवा यो पर्व सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामनाका साथ मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु।
यिनीहरू लाइन हराएर हेर त।
धन्यवाद।
धन्यवाद आदरणीय वीरेन्द्र महानुभाव। उहाँले यो छोटो कार्यक्रमको सफलताको कामना गर्दै आफ्नो छोटो भनाइ।
अन्य अतिथिज्यूहरू, मैले समय अभाव भएको कारणले सबैलाई यहाँ मैले नामबाट गर्न सकिनँ र उपस्थित सम्पूर्ण यो साकेला सिलीमा पाल्नुभएका धरान, धनकुटा, साङ्ग्रीगढी लगायत विभिन्न ठाउँबाट पाल्नुभएका सांस्कृतिक टोलीका सम्पूर्ण कलाकार आदरणीय महानुभावहरू, पत्रकार साथीहरू, सुरक्षा निकायका साथीहरू र यो कार्यक्रमलाई अत्यन्तै भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि धेरै टाढाबाट यहाँ आउनुभएका आदरणीय पाहुना महानुभावहरू, मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सिङ्गो साँगुरीगढी गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। र यो उँधौली पर्वको अवसरमा विशेष गरी किराँत राई अयोफा साँगुरीगढी गाउँपालिकाले गएको केही वर्ष अगाडिदेखि, मलाई लाग्छ 4 वर्षदेखि लगातार रूपमा विभिन्न वार्डमा छरेर रहेका हाम्रा राई समुदायका सबै नागरिकहरूलाई र हरेक वार्डमा टोलमा गएर आफ्नो संस्कृति सम्बन्धी र विशेष गरी उँभौली र उँधौली पर्व हामीले मान्नुपर्छ भन्ने हिसाबले यो छोटो समयमा लगातार र निरन्तरताको कारणले आज अत्यन्तै भव्य रूपमा यहाँ सांस्कृतिक प्रदर्शनी भइरहेको छ र यो साकेला उँभौलीको यो समापन कार्यक्रम सम्पन्न हुँदैछ। म विशेष गरी यो अवसरमा सम्पूर्ण रायोफाका कमिटीका साथीहरूलाई म बधाई र शुभकामना दिन चाहन्छु र यसको निरन्तरताको पनि म कामना व्यक्त गर्न चाहन्छु। अब भन्नुपर्ने धेरै कुराहरू छन्, बचाइराख्नको लागि पनि म अनुरोध गर्न चाहन्छु र त्यसका लागि साँगुरीगढी गाउँपालिका स्थानीय सरकार यहाँ समक्ष हामी सदैव यहाँ नजिक भएर हामी काम गर्न र यहाँसँगै अगाडि बढ्ने कुरामा पनि म आफ्नो बाचा व्यक्त गर्न चाहन्छु। र साँगुरीगढी गाउँपालिका विशेष गरी अब यहाँ पर्यटन मन्त्रीज्यू हुनुहुन्छ, पूर्व पर्यटन मन्त्रीज्यू, उहाँ फेरि पनि मन्त्री हुने सम्भावना भएका व्यक्ति भएको हिसाबले म गाउँपालिकाको तर्फबाट केही कुराहरू राख्न चाहन्छु। हामी छिमेकी जिल्लाको बासिन्दा भएको हिसाबले पनि अहिले भोजपुरको मुन्दुम खेल अत्यन्तै अहिले चर्चित छ। धेरै टाढा ठाउँबाट धेरै पर्यटकहरू मुन्दुम पदमार्गमा 2 दिन 3 दिनको ट्रेलमा अहिले हिँडेर पुगिराख्नु भएको छ। हामी साँगुरीगढी गाउँपालिकाले म आफू निर्वाचित भइसके पछाडि पहिलो वर्ष नै साँगुरीगढी गाउँपालिकालाई एउटा पर्यटन हबको रूपमा विकास गर्नको लागि खुवालुङ, जो हाम्रो भोजपुर, उदयपुर, धनकुटाको बीच सङ्गम स्थल त्रिवेणी खुवालुङ क्षेत्रबाट खुवालुङ पदमार्ग हामीले निर्माण गर्नको लागि नीति कार्यक्रम बनायौँ र त्यसको नाम हामीले खुवालुङ भेदे डाँडासम्मको यो पदमार्ग हामीले खुवालुङ भेदे पदमार्ग हामीले चाहिँ नामाङ्कन गऱ्यौँ। लगभग 40 किलोमिटर हाम्रो यो डाँडै डाँडा यो जुन चाहिँ खुवालुङको त्रिवेणीबाट सुरुवात हुने आले महाभारत भेडेटार डाँडा बजारसम्म पुग्ने यो अत्यन्तै रमणीय स्थल र हामीले छिमेकी गाउँपालिकाका स्थानीय सरकारहरूले पनि हामी घचघच्याइरहेको छौँ र सङ्घीय सांसद र पूर्व मन्त्रीज्यूलाई पनि यो समयमा त्यो क्षेत्रको सम्वर्धन प्रवर्धनको लागि अगुवाई गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। र त्योसँगै साँगुरीगढी गाउँपालिका अत्यन्तै विविध भाषा विविध संस्कृतिसँग जोडेर हामी यो क्षेत्रको विकास गर्न खोजिरहेका छौँ। त्यसको उदाहरण आज साकेला सिली प्रदर्शनीबाट हामी देखिरहेका छौँ र अन्य जातिहरू लिम्बू समुदायको हामी उँभौली पर्व त्यो सँगसँगै मगर समुदायको।
ल अहिले चाहिँ कुहिरो सरेको छ। अहिले चाहिँ यो कुहिरो बिना चाहिँ यस्तो देखिएको छ अहिले चाहिँ रमाइलो छ, अहिले
कार्यक्रम छ भनेर उहाँले अग्रिम हामीलाई जानकारी गराउनु भएको थियो र त्यसै हिसाबले मैले उहाँलाई किराया सुनसरी धरान 19का अध्यक्षज्यूलाई।
जस्तो मलाई लाग्छ। हाम्रा पुर्खा एकलव्यले पनि इमान्दारिता बेचेर खाएन, हाँगे लम्बरले पनि इमान्दार बेचेर खाएन। हामी संसारका गोर्खाली भनेर हाम्रा पुर्खाले विश्व थर्काए, त्यहाँ पनि इनाम बेचेर खाएन र अहिले पनि खाने छैनौँ हामी। तर यो इमानलाई, हाम्रो इमान्दारितालाई गवारसँग केही नबुझ्ने भुत्तुसँग तुलना नगरियोस्। यो इमान्दारिता एक दिन फेरि आफ्नो अधिकारको निम्ति यसले सीमाहरू भत्काउनु पर्यो भने अति गर्नु, चार नगर्नु भन्थ्यो मेरो आमाले, चार चाहिँ तपाईँहरूले गर्नुभयो भने फेरि यसले सिमानाहरू तोड्नेछन्। जसरी अघि यहाँ कार्यक्रम हुँदा हुँदै एकछिन एकछिन भन्दा भन्दै तपाईँहरूले सीमा नाघेर नाच्नु थाल्नुभयो, त्यसै गरी सीमा नाघेर अधिकारको कुरा बुलन्द गर्नु थाल्नु पर्यो भने यो देशमा फेरि हात्ती बौलाउने छ, राउटेको खेल हुन्छ। तर हामीले ध्यान दिनुपर्ने चारवटा कुरा भनेर म सक्छु। आदिवासी जनजातिको आन्दोलनले गर्नुपर्ने चार काम छ। अब हामीले सूत्रबद्ध गरेनौँ भने हामी हार्छौँ। लडेर मात्रै हुँदैन, विवेक चाहिन्छ, विचार चाहिन्छ, विज्ञान चाहिन्छ, अहिले त प्रवृत्ति पनि चाहिन्छ। चार काम छ। आजसम्मका विभिन्न राजनीतिक र सामाजिक आन्दोलनको हामीले अब समीक्षा गर्नुपर्छ। अन्धाधुन्द हामी लड्ने काम मात्रै गर्नु हुँदैन, समीक्षा गर्नुपर्छ र संस्थागत भइसकेका उपलब्धिहरूलाई अब स्वामित्व पनि लिन जान्नुपर्छ हामीले। कसले लिएको हो त यो? आदिवासी जनजातिले शासकहरूलाई भोट नदिएको भए, नसहेको भए, इमान्दार नभएको भए, क्रान्ति र आन्दोलनहरूमा साथ नदिएको भए कहाँ यो संविधान बनिन्थ्यो? त्यसकारणले हाम्रो योगदानले प्राप्त भएको संस्थागत उपलब्धिहरूलाई अब हामीले हिस्सेदारको रूपमा हामीले स्वामित्व लिन सक्नुपर्छ। हाम्रो पनि यहाँ त्याग छ, हाम्रो पनि लगानी छ। शहीदको सूची पल्टाएर हेरौँ, त्यहाँ आदिवासीको रगत पनि छ। दोस्रो कुरा, प्राप्त उपलब्धिहरू कार्यान्वयन गर्नको निम्ति ध्यान आकर्षण गराउने शासकहरूलाई दबाब सिर्जना गरेर जनताको चेतना व्यापक रूपमा साकेलाको चेतना वृद्धि गरे जस्तै, चासुक तन्नामको चेतना वृद्धि गरे जस्तै समुद्रको छालमा हामीले हाम्रो चेतनाको विकास गर्दै जानुपर्छ। दोस्रो नम्बर। तेस्रो नम्बर भनेको संस्थागत हुनु बाँकी विषयको सूची तयार गर्नुपर्छ। अब हामीले के के काम बाँकी छ हाम्रो अधिकारमा, अधिकार प्राप्तिको निम्ति गर्नुपर्ने कामहरू के के हुन् त्यसलाई सूचीबद्ध गर्नुपर्छ। साथै प्राप्ति गर्नको निम्ति रणनीति पनि तयार गर्नुपर्छ। अब इलाममा चुनाव भयो, को हो कमान्डर, को हो नेता, जम्मैले जम्मैलाई गाली गरेको छ, को हो शत्रु, को हो मित्र, यसरी त लडाइँ हारिहालिन्छ। को हो त हाम्रो शत्रु? त्यस कारणले सबै एकै पालोमा हालेर हामीले जब गाली गर्छौँ हामीले क्षति मात्रै बिहोरिराखेका छौँ। त्यस कारणले मित्र शक्ति हाम्रो को हुन् र हामीलाई अधिकारबाट वञ्चित गराउने को हो, यो हामीले चिनजान गराउन सकेनौँ भने, चिन्न र जान्न सकेनौँ भने मूल शत्रुमाथि हाम्रो शक्ति प्रहार हुँदैन। फलत हजारौँ हजारको सङ्ख्यामा भोटरहरू हुँदा पनि 12,000 आउँछ मुढा चिन्न। कमान्डर बेगरको लडाइँ, क्याप्टेन बेगरको पानी जहाज, पाइलट बेगरको जहाज, ड्राइभर बेगरको गाडी कहाँ जान्छ? त्यो दुर्घटना हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले मित्र शक्ति र मूल हाम्रो दुश्मन शक्तिलाई चिन्नु छुट्याउन सक्नुपर्छ, नत्र हाम्रो लडाइँ हामी हार्छौँ। गोर्खालीको नाममा संसारमा हाम्रा पुर्खाहरूले लडे, विश्व थर्काए, ब्रिटिसले नेतृत्व गरेको थियो अनि पो विश्व थर्काए। आज हामी ती बहादुरको सन्तान त भन्छौँ। हाम्रो उद्देश्य हामीले हान्नुपर्ने तीरको निशानै ठिक ठाउँमा छैन भने, यहाँ हान भनेर कुनै हाम्रो कमान्डरले देखाउँदैन भने, कमान्डरको कुरा सुनिँदैन भने, सबैलाई हामी गाली मात्रै गर्छौँ भने कसरी हामी लक्ष्य प्राप्ति गर्न सक्छौँ? म्युजियममा राखेको थियो, सोकेसमा राखिएको थियो, तपाईँहरूको मान्छे पनि हामीसँग छ है भनेर एकजना अनुहार देखाएर अनुहारले शासन गर्थे हामी माथि। अब त्यो होइन रहेछ भनेर हामीले थाहा पाइएको छ। यो 62-63 को जनआन्दोलनपछि हामी म्युजियमबाट बाहिर निस्किसकेका छौँ। त्यसकारणले अब हामी बिस्तारै अघि बढौँ, पछि चाहिँ नहटौँ है। बिस्तारै भए पनि अघि बढिराख, पछाडिको यात्रा नगर, एक दिन तिमी गन्तव्यमा पुग्ने नै छौ। जस्तो हुने छैन। साकेला त यहाँदेखि नाचेको त्यहीँ आइपुग्छ, रोटी जस्तै घुमिरहन्छ। हाम्रो यात्रा बरु ढिलै हुनेछ, हाम्रो यात्रा लामो समयको लागि हुनेछ, हाम्रो यात्रा मुक्तिको लागि हुनेछ, स्वतन्त्रताको लागि हुनेछ, अधिकारको लागि हुनेछ। किमार्थ हाम्रो यात्रा त्यही ठाउँबाट थालेर त्यही ठाउँमा कुमालेको चक्र जस्तो घुम्ने छैन, साकेला सिली ढोल झेम्टा जस्तो घुम्ने छैन। हामी साकेला सिली नाच्दाखेरि, चासुङ तन्नाम नाच्दाखेरि, च्याप्रुङ बजाउँदाखेरि हाम्रो खुट्टा धरतीमा हुन्छ, हाम्रो आँखा सधैँ आकाशको ध्रुव तारामा हुनुपर्छ। हामीले धरतीमा टेकेर धरती मात्रै हेऱ्यौँ भने आजको युगमा हामी पक्कै पनि प्रतिस्पर्धी योग्य बन्न सक्दैनौँ। त्यस कारणले फेरि पनि गम्भीर रूपले दोहोऱ्याउन चाहन्छु, धरतीमा टेकौँ, संस्कृतिको जगेर्ना गरौँ, संस्कृतिलाई राजनीतिक चेतनामा पनि रूपान्तरण गरौँ। धरतीमा टेके पनि आकाश हेरौँ, आकाशमा पनि तारा हेरौँ, ताराको पनि ध्रुव तारै हामीले हेर्नुपर्छ। त्यस कारणले यहाँहरूलाई यो मौकामा यति भन्ने अवसर प्राप्त भयो। अब भन्नुपर्ने त धेरै छ, मलाई पनि मुन्दुम बिजुवालाई चढे जस्तै चढ्न थाल्यो, गर सुइकर फुकिए जस्तै कुराहरू घाँटीबाट आउन थाले। तर के गर्ने, यो आज कुरा गर्ने होइन, हामी नाच्नु पनि पर्नेछ। अन्त गर्दछु। सबैलाई शुभकामना, धन्यवाद। सेवा सेवा अनि सेवा पनि।
ल अब चाहिँ हामी फर्किँदैछौँ। सिली नाच्छौँ फिलिली भनेर हामी साकेला सिली नाच्छौँ फिलिली भनेर हामी पुरै साकेला सिली नाचेर चाहिँ दुईजना यसरी हामी फिलिली ओह्रालो झर्दैछौँ है साथीहरू। घुम्न लाग्यौँ हामी अब भेडेटारबाट।